मकै बारी बारी दौडी दौडी भए पनि 15K complete भएको छ नि त। नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी त नसोचे नि हुन्छ यहाँनिर काम हुन्छ भनेर। सरकारको तर्फबाट जाने हो भने पनि सकिन्छ अरे, तर धेरै लङ टर्म लाग्ने हुनाले चाहिँ तरकारी खेती व्यापक हुन्छ यहाँनिर। धेरैजना नेपालीहरू कार्यरत हुनुहुन्छ कि यो कम्पनीमा। कहिले आउला त्यो दिन जुन दिन हामी सबैजना नेपालीहरू मजा आउँदैन कि आफ्नै देशको बारेमा सबै कुराहरू गरेर आउँदाखेरि चाहिँ होइन, शान्ति प्रक्रियाबाट सबैजना मिलेर अगाडि बढ्न सकेर देश बनाउन सक्यो भने चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ, दर्शन नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ नि हजुर सबैजना? म पनि सन्चै छु, आरामै छु, एकदम बिन्दास छु। ड्युटी स्युटी सकिसकेँ। म चाहिँ यसो त्यहाँनिर अघि बाटो हिलो हुन्छ भने लखर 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 हिँड्दै आएको, यहाँ परसम्म आइसक्यो, अहिलेसम्म गाडी आउँदैन। अब गाडी नआइकन यस्तै हो पारा भनेको, अब लखर लखर हिँड्दै हिँड्दै जाने कहाँसम्म पुग्छ, अनि त्यहाँनिर गाडी आउँछ, त्यहाँबाट चढ्ने अनि चल्दिने हो रिटर्न ब्याक टु होम रे क्या। के गर्नु, यस्तै हो परदेशमा होइन। अब यही खेतबारी, यही मकैबारी, खेतै खेत हिँड्दा हिँड्दै दौड्दा दौडिँदै जे होस् 15K पनि कम्प्लिट भइसकेको छ। सो हजुर सबैजना मेरो जेआर फ्यामिलीहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, जे होस् 15K complete भएको उपलक्ष्यमा है। टक्क लाएर धेरै दिन भयो भ्लग पनि नल्याएको, लगभग एक हप्ता हुन लागिसक्यो भने यस्तै हो। अब काममा बिजी अनि कति मोबाइल हेर्नु, यो आँखा दुख्ने टाउको दुख्ने हुन थालिसकेको थियो कि, अनि त्यही भएर मैले पनि यसो रेस्ट हानिदिएको। साथीहरू गयो रुममा मस्तोसँग मोबाइलै नहेरिकन यस्तो सुत्दिएको आनन्दले चिल पारामा। अनि यसो कहिलेकाहीँ यसो टाइम मिलाएर अनि कमेन्टहरूको रिप्लाई दियो बस्यो होइन, त्यसरी नै चलिरहेछ। अब डेली भ्लग बनाउने चक्करमा आफ्नो हेल्थलाई पनि यसो केयर गर्नु पऱ्यो नि होइन, दायाँ बायाँ भोलि केही भइहाल्यो भने त गाह्रो हुन्छ नि, त्यही भएर एकदम कन्टिन्यू रेस्ट हानिदिएको साथीहरू। रुममा गएर नन स्टप सुत्न खोज्छु, फेरि यो बानी बिग्रिसक्यो कि गच्याङ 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 गच्याङ, दिउँसो पनि राम्रोसँग सुत्न नसक्ने, त्यही 2-3 घन्टा सुतिएला, कहिलेकाहीँ 1 घन्टा सुतेर पनि झसङ्ग बिउजिदिन्छ, के गर्नु अब। त्यसपछि यसो घडी हेऱ्यो, ल भर्खर 1 घन्टा भएर सुतेको भन्ने हुन्छ, अनि त्यसपछि निन्द्रै लाग्दैन क्या, त्यसरी चलिरहेको छ यार। त्यही भएर सकेसम्म रेस्ट गर्न खोजिरहेको छु कि ज्यानलाई नै अलिकति गाह्रो भयो भने भोलि पर्सि गाह्रो होला भन्ने डर लागिरहन्छ क्या मनमा, त्यही भएर चाहिँ यसो रेस्ट गर्न खोज्यो, सुत्नै सकिन्न भने यार, दिउँसो पनि यस्तो गाह्रो भइरहेछ अहिले। हैट, यस्तै हो। जे होस् 15K complete भएको छ। हजुर सबैजना मेरो जेआर फ्यामिलीहरूलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। जे होस् खेतै खेत मकै बारी बारी दौडी दौडी भए पनि 15K complete भएको छ नि त। सो त्यही हो। अनि अहिले चाहिँ फेरि नेपालमा हाम्रो अब हिन्दूहरूको महान चाड तिज पर्व लागेको छ। सो तिजको उपलक्ष्यमा चाहिँ हाम्रो सम्पूर्ण चेलीबेटी दिदीबहिनीहरूलाई चाहिँ एकदम ह्याप्पी तिज भन्न चाहन्छु है। जे भए पनि ढिलै भए पनि अब के गर्नु, भिडियो ल्याएकै थिइनँ, भिडियो बनाउला बनाउला भन्दा भन्दै अब यहाँ निस्क्यो। यहाँ पनि त्यस्तै हुन्छ, बिहान यस्तो चिसो भएको थियो, फेरि अहिले चाहिँ यस्तो घाम चर्किएको छ क्या, फेरि बिहान रात चिसो भइरहेको छ क्या अहिले। धन्य साइडमा ज्याकेट राखेको छु, अब यसो डाउन ज्याकेट स्याकेट पनि यसो निकाल्नु पर्ने हुन्छ मैले चाहिँ, अब चिसो होला जस्तो छ, यसो लगाउनु पऱ्यो नि होइन, टक्क लाएर। अनि अब रोमानियामा सिजन पनि सकिन लागिसक्यो साथीहरू। यहाँको अफ सिजन भनेको तपाईँको मेन अफ सिजन चाहिँ एकदम हाम्रो यो खेतीबारीको हिसाबले चाहिँ 4 महिना चाहिँ पुरै ठप्प क्या तपाईँको यो नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी त नसोचे नि हुन्छ यहाँनिर काम हुन्छ भनेर। अनि अरू महिना पनि अब कहीँ कहीँ चाहिँ अब अहिले पनि तपाईँको यो चिसो मौसम हुन लागेको हिसाबले यो कन्स्टान्टा साइडमा पनि अब यो समुद्रतिर मान्छेहरू पौडी खेल्न जान्न नि त, अनि सो हिसाबले चाहिँ त्यहाँ पनि अब मार्केटहरू डाउन हुन सक्ने अवस्थाहरू भइरहेको छ। अब चिसो सुरु हुने बेला यस्तै हो, 4-5 महिना 5-6 महिनै अब आफ्नो बिजनेस हेरी हेरी कसैको त्यसरी बन्द हुँदो रहेछ। अब हाम्रो खेतीपातीमा चाहिँ तपाईँको यो नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी चाहिँ पुरै 0% पनि काम हुँदैन कि, त्यस्तो अवस्था हुन्छ है। यस्तै हो। अब अफ सिजन लागेको छ, लेट्स चाहिँ हेरौँ। गाडी पनि ट्याक्क आइहाल्यो, बल्ल आउँदैछ यार गाडी यार, आमामा उहाँदेखि कुर्दा कुर्दा नआएर यार। आच सही हो। घाम पनि हेर्नु न कहाँ दामी लागेको छ अहिले चाहिँ। बिहान त पुरै चिसो भएको थियो कि, पुरै यो मकैबारी पनि सबै हाम्रै साउको हो नि त, पानी पटाउने काम नन भइरहेको छ यहाँनिर। आयो गाडी आयो, बल्ल गाडी आयो यार, सही हो। नाच फ्राते हुन्थे आजिज
Aziz și Băsi.
ओ नो आज स्टेसन। यहाँ चाहिँ हाम्रो दिउँसो आशिषलाई लिएर राख्ने गरेको थियो अस्ति, केही दिन चाहिँ राख्यो। तपाईँको यहाँ दिउँसो पनि मोटर बन्द भयो भने यसो हेर्नको लागि, दिउँसो मान्छे छैन नि त, दिउँसो अब साउ आफै आएर यसो हेर्ने भन्ने कुरा गरेको थियो। बट अहिले चाहिँ आशिष ल्याएर राखेको थियो, अस्ति 2 दिन जति आशिष ल्याएर राख्यो, त्यसपछि छैन अहिले। फेरि अब उसको काम पऱ्यो होला, पाइपलाइनको काम गर्ने मान्छे हो होइन, अनि त्यही भएर ऊ त अन्त्य काममा गएको हुनसक्छ है। सही हो। यसरी गाडी लिन आउँछ है हामीलाई चाहिँ टक्क लाएर। यहाँ परसम्म आइसकेको थिएँ, यहीँ नजिकै छ क्या हाम्रो साउको फेरि अर्को गाई फार्म भनौँ न, मेन ठुलो गाई फार्म चाहिँ। घाम चर्क्यो यार, मजा आयो जी होस्। बिहान त कस्तो चिसो भएर फेरि बिहानै साउ आइदिरहेको थियो, आज पनि, हिजो पनि बेलुका नाइटमा पनि आइदियो, आज बिहान पनि आइदियो है। यो पानीको पाइपलाइनहरू यसरी अन्डरग्राउन्ड गरेर अनि तपाईँको यो पिभोट यानि कि मेन सेन्टर पोइन्टमा लैजान्छ कि। सही हो।
यो चाहिँ हाम्रो साउको मेन गाई फार्म है यहाँको, टक्क लाएर हेर्न सक्नुहुन्छ। टक्क यसकै साइडै साइड भएर जाने हो है। दामी दामी दामी। यतातिर फेरि पुरै गाई राख्ने ठाउँ पनि पुरै नयाँ बनाएको छ क्या अहिले साहुले, पुरै बढाएको हो यहाँ पनि। जे होस् बिजनेस चाहिँ एकदम बढाउने क्रममै छ हाम्रो साहुको चाहिँ। ट्याक्क लाएर यस्तो खेतै खेतको बिचको बाटो बाटो हिँड्नुपर्ने हुन्छ है। उयो जङ्गल छ नि यो पारी हो, यही जङ्गल उतापट्टि तपाईँको खोला छ, अनि त्यही खोलाले उतापट्टिको रोमानिया र बुल्गेरियाको सिमाना छुट्याउँदो रहेछ कि। यही जङ्गल हो ल, यहाँबाट चाहिँ नजिकै पर्छ हेर्दाखेरि चाहिँ सिमाना चाहिँ, तर यहाँ पौडी खेल्ने ठाउँ छैन रहेछ कि। पौडी खेल्नलाई चाहिँ उतै तलै जानुपर्ने रहेछ गोस्टिनो भन्ने ठाउँमा। यहाँ चाहिँ जङ्गलै जङ्गल, जङ्गलपछि एकैचोटि त्यो पानीको लेभलमा जाँदो रहेछ कि, डाउन लेभलमा। अनि त्यसपछि त्यहाँ पौडी खेल्ने ठाउँै छैन यहाँनिर चाहिँ, अलिक डर रहेछ। त्यही भएर यहाँ मान्छेहरू पौडी खेल्दैन, पौडी खेल्नलाई उतै जाँदो रहेछ कि। टक्क लाएर अहिले फेरि हाम्रो यो रोमानियाबाट पनि तपाईँको यो पोल्यान्ड, इटली जाने साथीहरू धेरैजना गइरहनु भएको छ क्या। मैले अहिले भिडियोहरू हेरिरहेको हुन्छु होइन। अनि पोल्यान्ड पनि अब त्यही हो, वर्क पर्मिट झारेर गइरहनु भएको छ। पोल्यान्ड जानलाई पनि त्यही गर्नु नै त्यही पर्ने रहेछ, पहिला वर्क पर्मिट झार्ने अनि जाने टक्क लाएर त्यहाँनिर एकैचोटि काम सुरु गर्न पाइयो नि त। अब त्यहाँ गएर वर्क पर्मिट झार्छु भन्दाखेरि भोलि टाइम लाग्ला, गएर केही समय बस्नु पर्ला, अनि या भोलि डकुमेन्टहरू सबमिट नहुँदाखेरि भोलि इलिगल हुनसक्छ नि त। त्यही भएर चाहिँ पहिला वर्क पर्मिट झारेर चाहिँ जानुपर्ने रहेछ त्यहाँनिर पोल्यान्डमा चाहिँ। अनि इटलीको हकमा चाहिँ अब त्यही हो, एज अ अब घुम्नको हिसाबले यहाँबाट निस्किन्छ है, तर त्यहाँ गएर अब त्यसरी नै सेट हुने काम हुँदो रहेछ। अनि हाम्रो एकजना ब्रदर र सिस्टर पनि जानुभएको छ। अब उहाँको चाहिँ आफ्नै मान्छेले सपोर्ट गरेर उहाँहरूलाई बोलाएर त्यहाँ जानुभएको रहेछ। अब उहाँहरूको अगाडिको दिनहरूको रिजल्टहरू के कस्तो आउट हुन्छ हजुरहरूलाई अपडेट गरौँला होइन। अब उहाँहरूले चाहिँ राम्रै हुन्छ, आफैले लयर लगाएर केही गर्न सक्यो भने चाहिँ अझै बेटर हुन्छ, बेस्ट हुन्छ भन्ने कुराहरू गरिरहनु भएको थियो। प्राइभेट वकिल लाएर भनौँ न होइन। अब सरकारको तर्फबाट जाने हो भने पनि सकिन्छ अरे, तर धेरै लङ टर्म लाग्ने हुनाले चाहिँ तपाईँको पर्सनल वकिल आफैले हायर गरेर काम गर्यो भने चाहिँ एकदम बेस्ट हुन्छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। मेबी हेरौँ उहाँहरूको रिजल्ट के कस्तो आउट हुन्छ, हजुरहरूलाई सेयर गरौँला। जे होस् राम्रै कुराहरू भइरहेको छ अहिलेसम्म चाहिँ उहाँहरूसँग, उहाँहरूको सबै कुराहरू होइन। अब यहाँबाट जाने बेलामा चाहिँ तपाईँको नर्मल्ली एज अ यसो घुम्नको लागि ट्राभलरको रूपमा होइन, यसो टिकट काटेर मजाले आनन्दले यहाँबाट प्लेन चढेर जानुभएको उहाँहरू। हजुर, र यहाँको यसो तरकारी खेतीहरूको बारेमा पनि देखाउँला भन्ने प्लानिङ गरेको। लेट चाहिँ हेरौँ अब कहिले भ्याउँछ के भ्याउँछ होइन, किनभने यो सेप्टेम्बर महिनाभरि मेरो पानी पटाउनु पर्ने छ नि त। अनि त्यही भएर एक दिन पनि सन्डे पनि फुर्सद छैन कि। सो त्यही भएर चाहिँ अनि आउनै पाएको छैन भने एक दिन फुर्सद छुट्टी भयो भने चाहिँ टक्क होइन, अब यसरी यसरी घर जाँदाखेरि बिहान यहीँ झर्ने, अनि बेलुका पनि चट्ट गाडीले यहाँ मान्छेहरू लिन आउँछ नि त, यहाँ गाई फार्ममा घाँस हाल्ने मान्छेहरू त्यही गाडीमा अनि सर्लक्क रुमतिर फर्किन पनि हुन्छ। छुट्टी भयो भने चाहिँ त्यसरी मिलाउला भन्ने प्लानिङ गरेको, छुट्टी नै भएको छैन साथीहरू। यही कम्पनीमा हो तपाईँको यो है, तरकारी खेती व्यापक हुन्छ यहाँनिर, धेरैजना नेपालीहरू कार्यरत हुनुहुन्छ क्या यो कम्पनीमा। अनि अहिले नयाँ नयाँ धेरै नेपालीहरू पनि आउनु भएको छ है। सही हो जे होस्। यसपालि चाहिँ यतापट्टि काम गरेको छैन रहेछ, उतापट्टि अर्कै साइडमा काम गरेको छ होइन। टक्क लाएर ओ सिङ्गुर कहाँ गएछ आशिष छैन त केटोहरू त। सही हो। यहाँ चाहिँ यसरी हेर्नु अब यो अफ सिजनमा यसो टनलभित्र पनि काम गर्ने गर्छ क्या यहाँनिर। यहीँनिर अहिले धेरैजना नेपालीहरू आउनु भएको छ, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई welcome छ है। भर्खर केही दिन अगाडि आउनु भएको छ, 2-3 दिन अगाडि पनि है, टन्नै आउनु भएको छ यहाँनिर। 5:30को घाम पनि के विधि चर्क्यो के, ओ my God. हेर्नु नि यहाँनिर, आमामा कहाँ माथि छ 5:30को घाम पनि। ड्युटी आइसक्यो फेरि हेर्नु न बेलुका पखै उतै परदेखि नै पुरै बाटो हिलै हिलो रहेछ, हिँडेर आउनै पर्यो, गाडी आउनै सकेन नि त। सो त्यही भएर हो टक्क लाएर आमामा यहाँ पनि लोद हिलो पो रहेछ। अब म कहाँबाट जाने होला त यार, सेट तनावै हुने के। अब यसरी हिँडेर जानुपर्ने हुन्छ है, गाडी पनि आउँदैन हेर्नुहोस्। सायद यो हिजो यतातिर फर्काएको थियो नि त, त्यही भएर चाहिँ अनि अहिले यता फर्का होला। पानी हेर्नु नि यहाँनिर यस्तो हुन्छ, अब कहाँबाट जाने यहाँ यार, आम्बो खेत जोत्दै जानु पर्ला क्या अब त यार, रैला हुने भयो यार। यतापट्टि छ कि बाटो, यस्तै हो। पानी पटाउने काम भइरहेछ मकैबारीमा होइन। अब यतापट्टि पनि त्यस्तै त हो नि, कुन चाहिँ गतिलो छ र, अलिकति सेफ चाहिँ छ ल। यताबाट जाउँ, यहाँ लिक रहेछ नि त, च्याट्टै यो लिग लिक हिँड्यो भने त अलिकति भयो नि बच्छ नि, त्यहाँ त पुरै हिलोमै खुट्टा गाडेर हिँड्नुपर्ने अवस्था थियो त। अनि यस्तो छ पारा। पानी पटाउने काम भइरहेछ ननस्टप। अब आफ्नै मकैबारी हो नि त, फेरि अरूको होइन, के गर्नु। फेरि मासतिरबाट चाहिँ तपाईँको मकै कटिङ गर्ने पनि सुरु भइसकेको छ है साथीहरू। अस्ति 2-3 दिन भएछ, 3टा मेसिन लाएर काटिरहेको छ अरे कि। अघि मैले त्यहाँ भेटेको थिएँ एकजना, यहीँ हाम्रो कम्पनीमा काम गर्ने एकजना ब्रदर हुनुहुन्थ्यो, उहाँलाई सोधेको 3 दिन भइसक्यो अरे कि, लगभग 3टा मेसिनले नन काटिराखेर उतातिरबाट चाहिँ सुकेको मकैहरू के। धेरै ठुलो एरियामा खेती हुन्छ नि त। अब त्यो उताको काटेर आउँदा आउँदै आउँदा आउँदै कति दिन लाग्छ के। अनि त्यही भएर यो चाहिँ अब अन्तिममा कट्छ नि त यो हरियो मकैहरू चाहिँ, यो सुकी भ्याउँदैन। अब यो यो हरियो नै काटेर तपाईँको गाईको घाँसको लागि साइलेस बनाएर प्याक गरेर राख्छ क्या यसलाई चाहिँ। अब चिसोमा खुवाउनु पऱ्यो नि त गाईलाई घाँस होइन, गाईलाई पुग्दैन नि त घाँस, गाई पनि थुप्रै छ त साउको, अनि गाई पालन पनि खत्रै गरे हो नि त हाम्रो साउले त। हामी चाहिँ फेरि अब पोस्ट हेर्ने हो भने हामी अब भनौँ न एग्रिकल्चर वर्कर भनेर छैन कि मेरो पोस्ट चाहिँ तपाईँको एनिमल केयरटेकरकै पोस्ट छ कि। अनि गाई फार्ममै हो काम गर्नुपर्ने चाहिँ खासमा चाहिँ। अब कहिले गाई फार्ममा परिन्छ, कहिले कता परिन्छ, यस्तै हो है। लखर लखर हिँड्यो, जहाँ काम लगाउँछ त्यहाँ दौडिने हो। अब युरोपमा यस्तै हो, फेरि एक थरीको काम हुँदैन यहाँनिर। अब गल्फ कन्ट्रीतिरहरू चाहिँ अब गएको साथीहरूले भन्नुहुन्छ नि त, जे पोस्टमा गएको त्यही काम गर्नुपर्ने हुन्छ, त्यो बाहेक अरू काम गर्नुपर्ने चाहिँ हुँदैन भन्ने कुराहरू गरिरहनु भएको हुन्छ। म चाहिँ अहिलेसम्म गल्फ कन्ट्री पनि छिरेको थिइनँ नि त, त्यही भएर मलाई त्यति आइडिया चाहिँ छैन, त्यस्तो भनिरहनु भएको हुन्थ्यो। तर यो युरोपमा चाहिँ अब स्पेसली रोमानियामा चाहिँ त्यस्तो नहुने रहेछ कि, तपाईँ जुन पोस्टमा आए पनि जे काम पनि यहाँ गर्नुपर्ने अवस्था देखिरहेकै छ, गरिरहेको पनि छ होइन। यस्तै हो, यहाँ खासै पोस्टको भ्यालु हुन्न, अब साहुले जे काम लगाउँछ त्यही हो, गर्नै पर्यो। यो हामी नेपालीहरूको लागि मात्रै लागु हुने होइन कि, सबैको लागि नै यो लागु हुँदो रहेछ। अनि साथसाथै चाहिँ तपाईँको यही रोमानियनहरूको लागि पनि लागु हुँदो रहेछ कि, किनभने अब साहुले एउटा काम गर्नै पर्ने रहेछ, अनि हामीले मात्रै होइन यहाँ सबैले गर्दो रहेछ कि, पुरै नन स्टप जे भन्यो त्यही गर्दो रहेछ नि। यहाँको तपाईँको यो ट्र्याक्टर चलाउने, यो जेसिबी अपरेटरहरू चलाउने, सबै काम गर्नेहरूले अनि साहुले भनेको खण्डमा तपाईँको बोरा बोक भन्यो भने बोरा बोक्न पनि तयार हुनुपर्ने अवस्था रहेछ गिटी सिटी हालेर। त्यही छ, नो प्रब्लम, काम हो होइन, कामलाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, जहाँ गए पनि काम गरेर खाने हो, यस्तै हो, नो प्रब्लम। सही हो। तर यार यतिखेर यस्तो घाम चर्किन्छ, अलि एकछिनपछि यो घाम डुब्ने बेलामा यस्तो चिसो भएर राति त पुरै जाडो भइदिन्छ कि, अनि हिटर चलाएर बस्नुपर्छ कोठामा, त्यहाँ रुममा के मजा आउँछ। तर एसी राख्दा छ चिसो तातो जे खानु मन लाग्यो नि खायो भइहाल्यो। अहिले गएर चाहिँ चिसो चलाएर राख्नुपर्ने हुन्छ, अनि एकछिनपछि चाहिँ फेरि यो घाम डुबेपछि चाहिँ अनि तातो खानुपर्छ कि। सही हो, चलिरहेको छ आजभोलि चाहिँ। अस्ति चाहिँ एउटा लास्ट दुःख दिएको थियो यसले, अहिले चाहिँ चलिरहेको छ। यसको मूल्य पनि मैले गुगलमा सर्च गरेको लास्टै महँगो पो रहेछ त यिनीहरू त। तपाईँको सस्तोमा तपाईँको 1,14,000 ले भनेको लगभग 34.5 लाख रुपियाँ पर्दो रहेछ। अनि तपाईँको त्यो पाइप कति मिटर, कति सय मिटर लामो छ, अनि यो तपाईँको यो दुई चक्के मात्रै छ नि त, त्यसमा चाहिँ तपाईँको यो चार चक्केवाला पनि पाउँदो रहेछ होइन। धेरै महँगो महँगो रहेछ यार यो त। हैट, एउटा गाडी आउने दाम जाँदो रहेछ यस्तो डल्लोहरूलाई त यो सिँचाइको लागि। तर एक वान टाइम इन्भेस्ट हो नि त यो त। यो तपाईँको 2021को रहेछ, त्यहाँ हेरेको मैले होइन, आएको डेट चाहिँ 2021मा आएको रहेछ, तर नयाँ जस्तो छ क्या, भर्खरै ल्याए जस्तो कि। हैट, यस्तै हो, इन्भेस्ट गरेको छ। तर एकचोटि इन्भेस्ट गरेपछि ढुक्क हो नि त यसमा, अरू केही खर्च सर्च गरिरहनु पर्ने केही पनि देखिएको छैन नि त खासमा। यसमा चाहिँ सबै पानीको सिस्टमबाट अपडेट हुने हो, पानीले नै चल्दो रहेछ। केही गर्नुपर्ने केही हाल्नुपर्ने पनि छैन। त्यही हाइड्रोलिक आयलहरू यसो कम भयो भने थप्नुपर्ने होला। त्यसपछि अरू भनेको त्यो एउटा सानो ब्याट्री हुन्छ यसो त्यो के हो स्क्रिनहरू चलाउनको लागि चाहिँ त्यति हो नर्मल है। यता पनि हिलै छ क्या यार आज त यार, कताबाट जाने अरे। हिलोले गरेर खुट्टाहरू यस्तो फुट्छ, फेरि डेन्जर फुट्दो रहेछ नि यो हिलोले भेटेपछि त। हेट, के गर्नु अब, यस्तो हिलोमा कचक कचक भएर हिँड्नुपर्ने हुन्छ। अहिले त झन् यसपालि त राम्रो छ, त्यति साह्रो हिलोमा हिँड्नु परेन। पोहोर हो के लोद हिलोमै डुबेर हिँडे जस्तो नि भएको थियो कि, पुरै कहाँ कहाँ काममा लगाउँथ्यो नि त साहुले, अनि लगाए बेलामा जानै पऱ्यो, अनि हिलोमा छिर्ने कहाँ छिर्ने सबै गरिन्थ्यो नि त पोहोर चाहिँ। यसपालि चाहिँ यो आनन्द ढुक्क, अल is well, सही हो। दामी दामी दामी, सबै चिसो बनाइदिएर रहेछ यतातिर यार, पानी सानी छरेर जे होस् ढुक्क भएको छ ल। आइयो मेरो जक्सन, मेरो कामको सेन्टर पोइन्ट यही हो है, जागिर खाने ठाउँ। टक्क लाएर यो ट्याङ्की चाहिँ हटाइदिए हुन्थ्यो कि, यो ट्याङ्की धेरै दिन भइसक्यो यहाँ राखेको। यो ट्याङ्कीले गरेर तपाईँको मेरो त्यहाँ डब्बाभित्र बस्दाखेरि त्यो झ्यालको अलिकति पल्ला खोल्ने बित्तिकै साउन्डहरू थाहा हुन्थ्यो कि, यसको साउन्ड सर्लक्क भित्र जान्थ्यो। यो ट्याङ्कीले यो मोटर ठ्याक्कै छेकेको छ नि त, अनि छेकिसकेपछि अनि साउन्ड उतातिर नसुनिने के, त्यही टेन्सन लागिरहेछ भने। नत्र पहिला पहिला यो ट्याङ्की नहुँदाखेरि ठ्याक्कै उयो झ्यालको त्यस्तो हाफ पाला यस्तो डाउन गर्ने बित्तिकै तपाईँको सबै कुरा साउन्डहरू भित्र जान्थ्यो, अनि मोटर चल्यो कि नचल्यो थाहा हुन्थ्यो नि त। अहिले त थाहा हुँदैन यो झ्याल खोलेर पनि, यो ढोका खुल्लै राखेर बस्नुपर्छ राति यार, के गर्नु, गाह्रो छ गाह्रो छ गाह्रो छ। Welcome to my room once again. सही हो, एसी चलाएर राखेको रहेछ यार हाम्रो ब्रदरले। हाइट चिसो मजा आउँछ त्यो जे होस्। एसी छ क्या त्यो चाहिँ ढुक्क छ है। टक्क लाएर ब्याग स्याग राख्ने यही त हो नि, बस्ने हेर्ने दायाँ बायाँ, यसो मोटर सोटर बन्द भयो भने चलाउने काम यही हो। ढोका लगाइदिउँ, कस्तो मजाले चिसो भएर बसेको रहेछ रुम चाहिँ। आशिष आएर बसिरहेछ नि त यहाँ, फेरि दिउँसो ल्याएर राख्दैछ ब्रदरलाई। दिउँसो पनि मोटर बन्द भने हेर्नुपर्ने हुन्छ नि त। अब साउ कता कता दौडिरहेको हुन्छ, भ्याउन्न नि त एकै ठाउँमा यताउता गर्नलाई होइन। अब मैले यहाँ हेर्नु भनेको आउनु बित्तिकै यसो पानीको लेभल चेक गर्ने हो, ए पुरै फुल 3.2 2 भन्दा माथि नै छ ल लेभल। तपाईँहरू डिस्प्लेमा देखाउँछ है त्यहाँनिर। त्यो डन्डी कटिसकेपछि 3 कट्यो भन्ने सोचे हुन्छ। अनि त्यहाँ हेरेको अनुसारले 3.2 भन्दा माथि नै हुनुपर्ने हुन्छ लेभल। Let's see, check गरौँ जीवन राईको एक्सपिरियन्स काम लाग्छ कि लाग्दैन है त। हजुरलाई देखाइदिन्छु लाइभ जस्ताको त्यस्तै। 3.2 भन्दा माथि हुनुपर्छ है। टक्क लाएर वाटर लेभल ल 3.1 चाहिँ पुगेछ है, सरी ल। यहाँ 3.12, 3.12 चाहिँ पुगेछ, 3.2 चाहिँ पुगेन, 1 पोइन्ट कम भयो। हो गयो, कभी कभी हुन्छ यस्तो होइन। 3.1सम्म चाहिँ पुगिसकेको रहेछ ल, जे होस् ठिकै छ। त्यति भएपछि इनफ हुन्छ के। पानीको लेभल घट्ला भनेर कम पिर्छ साउलाई। हिजो राति पनि फोन गर्दै थियो, वाटर लेभल चेक गर त जीवन, एकचोटि वाटर लेभल चेक गरेर मलाई म्यासेज गर भन्दै थियो। अनि वाटर लेभल चेक गरेर हिजो म्यासेज गर्दै थिएँ, एकदम इनफ थियो। हिजो राति 2.89 मिटर थियो, त्यसपछि ढुक्क रातभरि टन्च भइहाल्यो नि। सही हो, यो ट्याङ्की चाहिँ हटाइदियो हुन्थ्यो कि, मेरो लागि एकदम घाँडो भइरहेछ। ठ्याक्कै मोटरको साउन्ड सुनिन्थ्यो नि त ढोका लाएर बसे पनि, किनभने बेलुका भइसकेपछि मच्छर लास्ट आउँछ क्या, यहाँ लोद आउँछ। अनि यसो ढोका लाएर बस्न पायो भने भित्र मच्छर छिर्थेन, टोक्थेन नि त। अनि भित्र यसो बसिरहेको हुन्छ, मच्छरले प्याट्ट प्याटाएर दिइरहेको हुन्छ। अनि आफूलाई यसो फेरि हान्न मन लागिहाल्छ, फेरि हत्या नगरौँ भनेको गर्नै पर्ने हुन्छ फेरि बाध्य भएर के। सही हो गाइस, केही छैन, टक्क लाएर। एसीले पनि मुद्दो रहेछ यार, फेरि यहाँबाट पानी झर्या झरै गर्छ भने। सही हो, घाँसहरू पनि अब सुक्ने क्रम कन्टिन्यू भइरहेको छ भने यहाँ कति सुकिसक्यो भने औषधि छरेपछि यति फरक पर्दो रहेछ है, पुरै सुकाइदिँदैछ है। यहाँ यो गाँजाको बोट त पुरै झिरिप्पै बनाइसक्यो। कोही कोही बोटहरू चाहिँ चाँडै सुक्ने, कोही चाहिँ एकदम बिस्तारै सुक्ने कि औषधिले पनि हुँदो रहेछ नि। कोही कोही त्यही त हो नि, कमजोर मान्छेहरूलाई भाइरसले भेट्यो भने के गर्छ, फुत्तै ढालिदिँदैन, त्यस्तै पारा हुँदो रहेछ। अलिकति हट्टाकट्टा या मान्छेहरूलाई भेट्यो भने चाहिँ कति गाह्रो हुन्छ नि त त्यो भाइरसले ढाल्नलाई। कमजोरी लुते लङ्गडेहरूलाई भेट्यो भने त सिधाउँदो रहेछ क्या यो औषधिले पनि त्यस्तै गर्दो रहेछ, झारपातलाई पनि है। सही हो, बस्ने अब ढुक्कले। अब के गर्नु छ र, मोटर चलिरहेको छ, वाटर लेभल ठिकै छँदैछ। ऊ त्यो पिभोट चलाएको छ कि छैन यार, मैले त चलेको देखिनँ त। यो पिभोटहरू चलेको छैन भने फेरि साउलाई फोन गर्नुपर्ने हुन्छ कि। ओ के हो यार, साँच्ची पिभोट चलेको छैन रहेछ। यो त्यहाँ पिभोट देख्नुभयो हजुरले, पानी पटाउने मेन पाइपलाइन हो, त्यो पानी चलेको छैन क्या त्यहाँनिर। एकचोटि अब साउलाई जानकारी गराइदिन्छु, let's see त्यसपछि के हुन्छ है त। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन। के छ हजुर खबर? यस्तै हो, रातभरि बस्ने, गानासाना गाउने, भिडियो खिच्ने, कहिलेकाहीँ टिकटक बनाउने, अनि एडिटिङ गर्ने, बस्ने, सोसियल मिडिया चलाउने, बस्ने, यसरी नै होल नाइट कटाउनु पर्ने अवस्था छ। अब के गर्नु, जागिर यस्तै ठाउँमा छ, आएर सुनसान ठाउँमा एक्लै एक्लै बस्नु परेछ। हुन त म त आएर यहाँ बस्नु परेछ, मलाई त्यस्तो कुनै फिजिकल एकदम गाह्रो हार्डवर्किङहरू गर्नु चाहिँ परेको छैन। त्यही भएर हजुर सामु यसरी भिडियो बनाएर बस्नु पनि पाएको छु, त्यो एकदम राम्रो पक्ष हो मेरो लागि चाहिँ होइन। तर म भन्दा पनि कति दुःख सङ्घर्ष गरेर बसिरहनु भयो होला कि परदेशमा यसरी नै होइन, रात कटाएर दिन कटाएर, अब घाममा पनि उत्पातै काम गरेर कस्तो हुन्छ के गरेर हुन्छ होइन। अब साहुले जे काम लगाएको छ त्यो कामहरू गरेर कतिजना यसरी नै दुःख गरेर परदेशमा आफ्नो फ्यामिलीको आफ्नो उज्जवल भविष्यको लागि कसरी बसिरहनु भयो होला कि होइन। सोच्दा नि कस्तो विरक्त लाएर आउँछ भने है, कहिले होला कि त्यो दिन, कहिले आउला त्यो दिन जुन दिन हामी सबैजना नेपालीहरू आफ्नै देशमा केही गरेर आफ्नो देशलाई केही बनाउने, नेपाललाई एउटा नेपाल जस्तै बनाएर विश्वमा चिनाउने दिन कहिले आउने होला कि, सोच्दा नि विरक्तै लाग्छ यार। यस्तो ठाउँमा आएर बसेको छु, त्यही भएर यस्तो यस्तो सोचहरू पनि आउँछ कि, किनभने एक्लै एक्लै जागिर गर्नु परेको छ होइन, एक्लै एक्लै बस्नु परेको छ। म जस्तो कतिजना परदेशमा यसरी नै बिताइरहनु भएको होला होइन, योभन्दा पनि कति दुःख सङ्घर्ष गरेर अझै पनि बिताइरहनु भएको छ। उहाँहरूको कति कथाहरू आफ्नो सबैको कथा व्यथा आफ्नो छ, सबैजना राम्रो ठाउँमा पर्छ भन्ने पनि छैन। हेर्नुहोस्, परदेश भन्ने बित्तिकै सबलक्कै पैसा उडेर आउने या बोटमा फल्ने पनि होइन, सबै दुःख सङ्घर्ष नगरिकन लाइफ बन्दैन है। यही दुःख सङ्घर्ष आफ्नै देशमा पनि गर्न पाउने अवसर भएको भए अब हामी जस्तो यस्तो लाखौँ युवाहरू विदेशिनु पर्थेन के। अब सबैजनाले त भन्छ नि होइन, मान्छेहरू युरोप अमेरिका अस्ट्रेलिया छिरेको सबै उतै सेट हुनको लागि हो भनेर भन्ने त भन्ने गर्छ, नभन्ने होइन होइन। तर सबैजना त्यही नियतले गएको चाहिँ हुँदैन होइन। अब आफ्नै भविष्य केही होला भनेर चाहिँ गएको पनि हुन सक्छ नि त। सबैजना सेटलै हो भने त आफ्नो देशै माया मारेर त कोही पनि हिँड्दैन नि त। जब अब देश छोडिन्छ नि, अब देशको माया चाहिँ अनि तब लाग्छ क्या हामीलाई, किनभने देशमै हुँदाखेरि यो कुराहरूको मतलब हुन्थेन, वास्ता हुन्थेन। जब हामी परदेशी हौँ नि, परदेशी भयौँ नि, त्यहाँदेखि चाहिँ अनि बल्ल ओहो देशको महत्त्व के रहेछ भन्ने कुराहरू पनि बुझिन्छ है। अब म मात्रै होइन, धेरैजना जो जो परदेशी भएको छ उहाँहरू सबैलाई यो कुराहरू चाहिँ ज्ञानै हुनसक्छ होइन। सो त्यही हो, अब यस्तै छ परदेशी जीवन, कुनै दिन त राम्रो आउला नि। जे होस् अब हाम्रो पालामा हाम्रो समयसम्म त्यो राम्रो दिन नआए पनि कुनै न कुनै दिन होइन, छोराछोरीहरूको पालामा होस् या नाति नातिनीको पालामा होस् न, नेपाल नेपालै बन्ला जस्तो लागिरहेछ। Let's see, हेरौँ अब आगामी दिनहरूमा के होला कसो होला, हेर्दै जाउँ। अनि हामीले अब गर्नुपर्ने कामहरू के के हो आफ्नो होइन, आफ्नो लागि त आफ्नो फ्यामिलीको लागि त छँदैछ नि, त्यही दुःख सङ्घर्ष गर्न त यहाँ आएको छौँ आफ्नो फ्यामिलीको लागि, तर पनि अब आफ्नो देशको लागि पनि त केही गर्नुपर्छ भन्ने धारणा चाहिँ हामीले जे होस् मनसाय चाहिँ बनाउनुपर्छ। अब कसरी हुन्छ हामीले सहयोग गर्नेतिर पनि लाग्नु चाहिँ अति जरुरी छ है। सधैँ यसरी नै अब परदेशमै हामी पनि बिताउने, हाम्रो छोराछोरीहरू नाति नातिनीहरू यसरी परदेशमा बितायो भने त नेपाल कहाँ पुग्छ त? अनि फेरि त्यो पनि सोच्नुपर्ने छ, नेपालको भविष्य पनि हेर्नुपर्ने छ। र अब के कस्तो हुन्छ होइन, अब मैले मेरो तर्फबाट मैले के कति सक्छु आफ्नो देशको लागि त्यो गर्नुपर्ने नै हुन्छ फ्युचरमा होइन। अब फेरि अहिले नै मैले गएर नेपालको लागि के गर्छु भनेर म नेपाल रिटर्न ब्याक हुँदाखेरि पनि फेरि मेरो भोलि भविष्य, मेरो अब फ्यामिलीको भविष्य नै अन्धकार होला भन्ने डर पनि लाग्छ कि, किनभने अहिलेसम्म त्यस्तो कुनै अब जे होस् एउटा सेटलमेन्ट भएको छैन नि त नेपालमा, यसो गरी खाने यो गर्ने भन्ने कुराहरू होइन। अब एउटा केही बिजनेस गर्न खोज्यो भने पनि त्यहाँ धेरै समस्या छ कि, मैले पनि नगरे होइन नि, मैले आफ्नै पर्सनल इन्भेस्टमा अब लाखौँ पैसा लगानी लगाएर पनि आफ्नै पर्सनल बिजनेस पनि त्यो बेलामा गरेर हिँडेको हो। तर त्यहाँको अवस्थाले गर्दाखेरि हामी जस्तो सोझा साझाहरूलाई गरी खान चाहिँ धेरै गाह्रो छ क्या त्यहाँनिर। अब कि त्यस्तै अब भनौँ न एक हिसाबले होइन, अब यस्तो शब्दहरू त प्रयोग गर्न नहुने हो, मजा आउँदैन क्या आफ्नै देशको बारेमा सबै कुराहरू गरिरहँदाखेरि चाहिँ होइन। अब कि त्यही त हो नि, पुच्छर भएर हिँड्नु पऱ्यो होइन, कि अब त्यही झोले बनेर हिँड्नु पऱ्यो, कि अब कुनै नेताको यसो आशीर्वाद पाएर उसको अन्डरमा बसेर हिँड्न सक्नु पऱ्यो। त्यो भयो भने चाहिँ ठिकै छ नेपालमा, नत्र सोझा सिधा तरिकाले गरी खान्छु भन्दा चाहिँ धेरै गाह्रो छ। एकदम राम्रै काम गर्न खोज्दा नि तपाईँहरूको खुट्टा तान्ने प्रविधि चाहिँ धेरै व्यापक छ क्या नेपालमा। त्यसले गर्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ। अब त्यो दिन कुनै दिन आउला जुन दिन राम्रो होला भन्ने आश छ। हेरौँ, let's see आफूले के कति सकिन्छ त्यो अब सहयोग गर्नै पर्ने हुन्छ हामीले पनि आफ्नो देशको लागि पनि। त्यो दिनहरू पनि आउला, गरौँला, केही छैन। यसरी नै अब आफ्नो देशलाई पनि तपाईँहरूले पनि माया नमार्नुहोस्। हेर्नुहोस् नेपाल यस्तो राम्रो ठाउँ छ, तपाईँको हिमाल पहाड तराई सबै मिश्रित, सबै समुदायहरू एक ठाउँमा बसेको कस्तो राम्रो, मलाई त स्वर्गै लाग्छ क्या एक हिसाबले होइन। अब अहिले म पनि विदेश आएको भएर नि यो कुराहरूको अनुभव गर्दैछु नि, त्यही भएर अब तपाईँहरू पनि अब आफ्नो देशलाई चाहिँ माया नमार्नुहोस्। जुनसुकै ठाउँ विश्वको जुनसुकै कुना गए पनि अन्तिममा आफ्नो नेपाललाई चाहिँ माया नमार्नुहोस्। एक दिन सबैजना मिलेर नेपाल बनाउनुपर्छ। अब जे होस् अहिले आगामी दिनहरूमा वर्तमान समयमा चाहिँ धेरै कुराहरूको अहिले आवाजहरू उठिरहेको छ, सुधारहरू भइरहेको छ, हाम्रो युवा साथीहरूले पनि धेरै कुराहरू उठाइरहनु भएको छ होइन। त्यसरी नै राम्रो कुराहरू राम्रो पक्षहरू उठ्दै जाओस्, नराम्रो पक्षतिर नजाओस्। भोलि आवाज उठाउँदै जाँदाखेरि अब नेतृत्व गर्ने मान्छेले भोलि फेरि अर्कैलाई कसैलाई ह्यान्डलिङ गर्न दिएर त्यस्तै फेरि पुरानै हालतमा गयो भने देशको अवस्था के होला कि, त्यो पनि डर लाग्छ कि कसको विश्वास गर्ने अहिलेको समयमा होइन। तर विश्वास नगर्ने भनेर पनि फेरि चुप लाएर बस्नु पनि भएन नि त होइन। आफ्नो देशको अवस्था त्यस्तो डामाडोल भइरहेछ अहिले, युवा साथीहरूको जुन आवाज निस्किरहेको त्यो पनि एकदम ठिकै हो, राम्रै हो भन्नुपर्छ होइन। उहाँहरूले उठाएको कुराहरू मुद्दाहरू राम्रै कुराहरू छनु चाहिँ होइन। तर भोलि अब भविष्यमा के होला भन्ने पिर पनि लाग्छ के। अब योभन्दा अगाडि पनि नभएको होइन नि त, धेरैजनाले नेतृत्व हातमा लिइसकेपछि त्यही हो काम कुरो नहुने हुँदाखेरि चाहिँ अलिकति दुःख कता कता चसक्क घोच्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब कसले के गर्ला कि भन्ने कुरो अब कसरी विश्वास गर्ने भन्ने कुरामा पनि अलिक डिपेन्ड हुन्छ कि, त्यो चाहिँ अलिक तनाव छ। अब let's see हेरौँ, सबै कुराहरू नेगेटिभ सोचेर पनि हुँदैन हामीले होइन, अब पोजिटिभले पनि लिनुपर्छ केही कुराहरूलाई होइन। अब अलवेज बी पोजिटिभ भन्छ नि त होइन। त्यही भएर अब चाहिँ राम्रो होला कि, अब चाहिँ राम्रो होला कि भन्ने आशमा हामी पनि छौँ। अब पछिको दिनहरूमा चाहिँ अझै हामीले अब केही गर्दै जानुपर्ने छ भने त्यो अनुसारले हामी पनि अब सहयोग यताउता गरौँला। तर लडाइँ झै झगडाको माध्यमबाट, युद्धको माध्यमबाट भन्दा पनि एउटा हुन्छ नि, एउटा शान्ति प्रक्रियाबाट होइन, जे होस् अगाडि बढ्न सकेर देश बनाउन सक्यो भने धेरै राम्रो हुन्छ कि। किनभने योभन्दा अगाडि पनि तपाईँको धेरै यत्रो जनयुद्धहरू के के भएर कति मान्छेहरूले ज्यान गुमाए, कति अब कतिले बाबाआमा गुमाउनु भयो, कतिले अब आफ्नो श्रीमान गुमाउनु भयो होइन, कतिले आफ्नो छोराछोरी परिवार गुमाएको छ, त्यो धेरै केसहरू छ क्या। त्यसले गर्दाखेरि पनि अब यो लडाइँ झै झगडा भन्ने चिजहरू चाहिँ राम्रो होइन। एउटा शान्ति प्रक्रियाबाट सबैजना मिलेर अगाडि बढ्न सकेर देश बनाउन सक्यो भने चाहिँ केही होला है। नत्र यो लडाइँ सडाइको विषयमा चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट छैन। मलाई यो लडाइँ सडाइँ भन्ने बित्तिकै कस्तो कस्तो अलि नराम्रो लाग्छ कि, यो राम्रो चिज होइन नि त होइन। त्यो लडाइँ झडप परिसकेपछि अब कोही न कोहीलाई त केही न केही भइहाल्छ, अब धेरैले ज्यान पनि गुमाउन सक्ने अवस्थाहरू पनि हुनसक्छ नि त। अनि त्यसले गर्दाखेरि पनि धेरै इफेक्ट पर्छ के। अब उसको फ्यामिलीलाई एकजना पनि भोलि उसको घरको ल त्यही मान्छे एउटा लिडर रहेछ, उसले कमाएर त्यहाँ भोलि 8जनाले खानुपर्ने रहेछ घरमा, मानौँ न फर the इक्जाम्पलको लागि 8जनाले खानुपर्ने रहेछ भने मेन गार्जेनै भोलि त्यहाँ गएर त्यस्तो अवस्थामा अब केही भयो त्यस्तै होइन, दुर्भाग्यवश एउटा केही त्यस्तै घटना भएर उसको अब अन्त्येष्टि भयो भने भोलि त्यो परिवारको बिचल्ली हुँदैन। त्यो पनि एउटा एकदम नराम्रो पक्ष छ क्या। त्यही भएर लडाइँ झगडाको पक्षमा चाहिँ जानु चाहिँ उचित नहोला भन्ने मेरो चाहिँ धारणा है।
है। अब त्यो हुन त अब धेरै चिजहरू होइन, लडाइँ युद्धले नै हासिल गरेको कुराहरू अब यथास्थ छ हजुरहरूमाझ होइन। अब त्यही भएर चाहिँ अब त्यो मलाई चाहिँ मन पर्दैन, मेरो पर्सनली आफ्नै आफूले भन्नु पर्दाखेरि चाहिँ यसरी नै नाइट ड्युटी बिताउने भनेको चाहिँ यहाँ स्टेसनमा बस्यो आनन्दले रातभरि होइन, यो वरिपरि हेऱ्यो, त्यहाँ मोटर चलिरहेको छ, अब मोटरबाट पानी पटाउने काम भइरहेको छ, कतिखेर फ्याट्ट मोटर बन्द हुन्छ अनि यसो मोटर गरेर अन गरेर बस्ने काम मात्रै हो है। वरिपरि केही पनि छैन, दिउँसो देखिहाल्नु भयो होला हजुरले, पुरै मकैबारी नै बारी हो होइन वरिपरि। यतापट्टि साइडमा नहर छ अनि यहाँ स्टेसनमा बस्ने आनन्दले चिल पारामा यहाँ खुट्टा यता मजाले फर्काएर बसिरहेको छु म चाहिँ होइन, टक्क लाएर। अनि हावा पनि चल्न सुरु भइरहेको छ साथीहरू। अब यहाँ बस्दिनँ धेरै बेर, म तलै जान्छु, चिसो भइरहेको छ भित्र। अब यो डब्बामा चाहिँ तपाईँको पुरै मैले हिटर चलाएर राखेको छु कि, अब हिटर चलाइसकेपछि तातो होस् भनेर एकछिन हिटर चलाएर राखेको छु। अनि म चाहिँ एकछिन यसो माथि आएको कि यहाँ माहौल नजारा हेर्नलाई, ऊ पर यताबाट आउँछ कि सावा आयो भने पनि यसो देखिन्छ। अनि त्यही त हो नि, खासै गर्नु त के हो र, मेरो यहाँ कामै केही छैन, आए पनि यो हाई हेलो के छ भन्छ, ठिक छ भन्छ, जाने त्यही त हो नि है। यसरी नै चलिरहेको छ कामहरू। अब हेरौँ फ्युचरमा अझ के कस्तो हुन्छ, हजुरहरूलाई सेयर गरौँ होला। अब आजको भ्लग पनि यहीँ गर्न चाहन्छु है त साथीहरू। अब लास्टमा आएर अलिअलि कस्तो कस्तो कुरा भयो, गल्ती भनेको भए माफ गर्नु होला है साथीहरू। अब के गर्नु, आफूलाई नै आउँछ नि त्यस्तो कुराहरू, गर्न मन लाग्छ, भन्न मन लाग्छ, देशको माया कसलाई हुन्न र नि त अनि होइन, त्यही भएर भनिन्छ गरिन्छ। अब कसैलाई त्यस कुराहरूबाट कसैलाई अलिकति पनि ठेस पुग्न गएको छ भने I'm so sorry भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है त साथीहरू। Okay, bye.